हेलो, नमस्ते everyone, welcome back to my YouTube channel again. तपाईहरुलाई स्वागत छ आजको मेरो मिठो भ्लगमा। अनि आज चाहिँ म भ्लग स्टार्ट गर्दैछु उदयपुरबाट। अहिले चाहिँ म जाँदैछु उदयपुरदेखि खोटाङतर्फ। हाम्रो चाहिँ आज बाइकमा दाजुबहिनी जाँदैछौँ अनि अरू पनि हुनुहुन्छ दुईटा बाइकमा, दाजु र भाउजू पनि हुनुहुन्छ। अनि मैले चाहिँ भिडियो बाटोमा स्टार्ट गरेको। एकदम गर्मी थियो, घाम थियो होइन, तर यस्तो राम्रो वेदर सिनहरू थियो होइन, मलाई चाहिँ एकदम क्याप्चर गर्न मन लाग्यो अनि मैले स्टार्ट गरेँ भिडियो।
कराउनुपर्छ यसरी बाटोमा तर्सिने गरी बिस्तारै बिस्तारै।
टाढो उकालो छ भने त कसरी पठाउनु?
कच्ची बाटो कच्ची।
दुई गियरमा त सारी
गाह्रो छ है पिच बाटो, पिच त काचाक किचिक भएको रहेछ। ओ यात्रा कठिन छ है, यात्रा कठिन, गाह्रो छ हामीलाई। यात्रा कठिन भए पनि डाँडा काँडा हेरेर आनन्द लाग्दछ। डाँडा काँडा हेर्ने बित्तिकै के अरे देख्ने बित्तिकै दुःख पीडा सबै बिर्सी जाँदैछु म त। खतरोके खिलाडीमा हामी आएको। यस्तो छ बाटोहरू। टोपी पनि उकालो ओह्रालो गर्दैछ। काखमा नानी छ जस्तो छ त। हो नि, झोला कहाँ बोक्नु, नानी कहाँ बोक्नु, गाह्रो हुन्छ। यात्रा कठिन छ। मेमोरेबल। चाखै पिल्सिन्छ जस्तो छ। बाटो यति लामो भयो भने त गाह्रै हुन्छ। सुनकोसी रहेछ नि त यो होइन? दुधमा त दुधकोसी हो नि। सुनकोसी सुसेलीको दुधकोसीले छुन्छ भन्ने गीत छैन, त्यही होला क्या। आम्मा। ल यहाँ बल्ल आइपुग्यौँ। आमामा झन्डै बाटो त खत्तम रहेछ नि त नि। राम, हामी अब यो बाटो जान्छौँ होला मासतिर। हेलो गाइज, हेलो सिसम। ल यात्रा कठिन थियो, चटपटे मिठो थियो, चटपटे मिठै थियो।
एकदम दामी।
भरे बिसाउने नि।
फ्लास बलिहाल्यो।
हौ फ्लास बल अलिक अँध्यारो भएर।
सेतो देखाएको छ गहिरो।
आफै बलेको हो।
जे होस् चटपटे चाहिँ मिठो छ है।
भोकमै होला हौ। ल है सुनकोसीको माछा खाउँ है, चाखौँ। साँच्चै खतरा छ जस्तो हेर्दै।
गाईको ठगी हो।
सुनकोसीको माछा
सुनकोसीको माछा।
सुन जस्तै किरिक किरिक गर्दैछ।
सुन जस्तै छ।
सुन्नु न, हेर्नु है, सुन जस्तै किरिक किरिक। सुन्नुभयो? खाजा खाए पछाडिको यात्रा स्टार्ट हाम्रो। फेरि बाटो चाहिँ अहिले राम्रै छ यतिको, अहिले फेरि गएर कस्तो हुने हो, गाह्रो छ है ड्राइभर दाइलाई।
गाह्रो छ हजुर है, बहुत गाह्रो छ। ड्राइभर दाइलाई सल्युट छ धेरै। नमस्किन फेरि उत्तानो भएर। हाम्रो सुनकोशी नदी सुन जस्तै छ। सुनकोशी नदीको 20 रुपियाँ गोटाको माछा छ। मेरो कान्छी औँलाभन्दा सानो थियो, खाइयो। लगभग हामी 2 बजेर 7-8 मिनटबाट हिँड्यौँ है। आया, तपाईँले हिसाब गर्नुभएको? 22 रुपियाँ गोटा पऱ्यो अरे, 22 रुपियाँ गोटा। कतिवटा थियो? कति गर्नु भ्याउनु भएछ? 8वटा। मैले पनि 3टा कि 4टा त बजाएँ होइन, धेरै थियो होला है 8वटा, होइन होला, मसिनो थियो त। अब हामी चाहिँ सुनकोसीको किनार किनार जाँदैछौँ होइन त। हामीले म्याप हेरेको बजरङबली कि बजरङबली म्याप हेरेको हामीले गुगल म्याप हेरेको अनुसार हाम्रो यात्रा ढिलै ढिल छ है। तर बाटो चाहिँ यत्तिको हुनु पर्यो, ढिलै भए पनि, नत्र भने गाह्रो हुन्छ हामीलाई लामो यात्रा। अघिको जस्तो बाटो भए चाहिँ एकदम गाह्रो हुन्छ हामीलाई। मलाई चाहिँ स्वप्नसम्म गएको जस्तो फिल हुँदैछ। यस्तै यस्तै कोसीको अरुण नदीको डिल गइन्थ्यो, त्यही भएर त्यस्तै त्यस्तै सम्झना लाग्दैछ मलाई। हामी खोटाङमा छौँ होइन अहिले, जिल्ला खोटाङ जिल्लामा छौँ हामी चाहिँ।
जिल्ला दिक्तेल बजार।
दिक्तेल बजार त हेर्न बाँकी छ, अब आउनै बाँकी छ, हेर्नै बाँकी छ। जिल्ला मात्र छिरेको हामी चाहिँ।
रहेछ नि त बाटो
के छ सिसम हालखबर? यात्रा कस्तो छ, कस्तो हुँदैछ? यात्रा कस्तो हुँदैछ? राम्रो हुँदैछ? बिजोग हुँदैछ हाम्रो। म त उफ्रेर उफ्रेर झर्ने। गुगल हेर्नु, म्याप हेरेको कति छ अब, कति टाइम लाग्छ?
यो कोसी छ होइन, कोसीदेखि हामी यसै चढेर यहाँ पुग्यौँ होइन। यहाँदेखि यस्तो माथि गएर यस्तो यहाँदेखि पछि तल ओह्रालो झरेर यहाँदेखि फेरि माथितिर चढेर यहाँ माथि छ।
कति हो त बाटो, कति घुमाउरी हो क्या?
यहाँदेखि हामी यहाँ पुग्नुपर्ने, यहाँदेखि कोसीदेखि यहाँ भर्खर
कति छ अब?
1 घन्टा त होइन है, 1 घन्टा धेरै लाग्छ।
यहाँबाट
यता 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 गुम्बा रहेछ नि त त्यहाँ त।
यहाँबाट त
हामी चाहिँ आएको छौँ अहिले यहाँ पैदल पदमार्ग के भन्नेमा यस्तो पैदल यात्रा गर्ने। हामी चाहिँ तल होटलबाट, तल होटल छ माथिसम्म आएको छौँ यहाँ घुम्नलाई। हामी चाहिँ रुम लिइसकेको अनि हिँड्दै हिँड्दै आएको। हाम्रो रुम चाहिँ उहाँ छ है, हाम्रो होटल यो हो हामी बस्ने होटल चाहिँ। अनि हामी यहाँ आइपुगेको छौँ अहिले। कस्तो दामी, तलबाट त कस्तो देखिन्थ्यो क्या। यो चाहिँ गुम्बाको उयो रहेछ, मान्छेहरूको अब यो भाकल साकल के के हुन्छ, त्यही भएर होला यस्तो गरेको। ब्लग आइज न, माथिसम्म जानुपर्छ। कस्तो राम्रो देखिँदैछ उताको भ्यू त झन्। कस्तो खालको बिहोरा हो, के भयो अरे? नाइट भ्यू है अहिले चाहिँ यहाँ यस्तो भएको छ, रात परिरहेछ है गाइज। के भन्दै थियो एकचोटि भनिदिनु त के?
तोङबाको त्यो के भिजाएर सबै बाहिर ओभरफ्लो हुँदैछ अरे कि। अनि त्यो होटलवालाहरूले हामीले 3 पानी तानिदिइसक्यौँ, अब लास्ट पानी बाँकी छ, चाँडो आउनु भन्दैछ।
त्यो एक पानीसँग चाहिँ के खानु लगेको?
एक पानी चाहिँ हामीले खाने अनि सुत्ने अरे कि।
यो चाहिँ है।
नत्र पैसा वेस्ट हुन्छ नि त नि।
अनि त्यो एक पानीको मात्र तिर्दा हुन्छ त, 25% मात्र,
शीतल छ यहाँ, शीतल। 20 रुपियाँ लाग्छ अरे, 25%।
25%। 20 रुपियाँ आमामा 80 रुपियाँको हो। त अति भयो, लाख भयो।
80 रुपियाँ नै उनीहरूले जम्मा कति 180 खायो अरे कि। 20 रुपियाँ एउटा भाँडाको, 20 रुपियाँ चाहिँ हामीले तिर्नुपर्ने हुन्छ अरे कि एक भाँडाको, एक पानीको भन्नु।
अनि 25% त 50 रुपिस हुन्छ नि त नि, होइन र?
अँ गडबड भएछ आज, पुरा थाकिएको छ कि गडबड भएर।
साउजी भएर हिसाब किताब गर्न अलिक गडबड भएछ, थाकेर दिमाग हल्लिएको छ।
दिमाग कम्ता हल्लिएको छ यो बाटोमा, आम्मामा। यस्तो यस्तो हुँदैछ हेर्नु,
म अघि बेडमा बस्दा उही त्यो उभिएर हुँदैन के भएको कस्तो, म त मेरो जिउ एकछिन त कन्ट्रोलमै थिएन कि।
खेल्दै थियो कि त्यो थर्किँदा थर्किँदा त्यही यो बस्यो क्या, मसल मेमोरी। यस्तो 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 धामी बस्न नि अहिले।
कसरी अरे, कसरी खाना
यहाँ पो दामी रहेछ त जाने।
हो? मासु त नखाने के जानु। के भएको थियो अरे? ल यहाँ अब छिटो भन्नु न।
थोरै छ ढाडिएर।
ढाडिएर कटै भइगएको रहेछ नि।
आमा पानी पनि साह्रो छ त हौ,
अहिले भरे पाकेर खाउँ न।
पानी चाहिँ छैन जस्तो छ है।
यस्तो गर्नुपर्छ है फेरि।
पानी भित्र छ भन्छ, खोइ पानी त।
लास्ट पानी हो यो,
लास्ट पानी अरे।
अन्तिम पानी जस्तो छ।
ल
अनि खै त यसरी आउनु पर्यो त।
टाइट होला हौ, यो टाइट छ क्या, पानी कम्ती।
ज्यादा ओभरफ्लो भएर।
खै यहाँ हेर्नु त, फेरि कति भयो हजुर? भोलि देखाइदिन्छु नि फेरि म।
2200 त चल्छ यतिकै।
2200को रुम अरे, 2500को होइन?
अँ 2500 22 डिस्काउन्ट गरेर 2500।
के भन्नुहुन्छ हौ? डिस्काउन्ट गरेर 2500।
जा भने त्यही त 2500 त 2000 भन्दै थियो होइन के 2200 2200 भनेर जा भने बिताइहाल्यो।
अब अलार्म लाउनु होला हौ, भोलि को छिटो उठ्छ?
जा होला।
कहाँ, म त सक्दिनँ यस्तो थाकेको। तिमीहरू उठ।
लास्टै थाक्यो।
सबभन्दा अगाडि चाहिँ मै उठेर नुहाउनु पर्छ।
सुत्नु यस्तोमा तातो पानी छैन, कसरी नुहाउँछु?
म त नुहाइदिन्छु, म त सक्छु नुहाउनु, म चाहिँ सक्छु है नुहाउनु, तपाईँहरू नसके नसक्नु।
उसले तताउने रहेछ नि त। उसले त अनि
ल ओ त्यहाँ आमा छोरी सुतेको छ, त दाजुहरू
शीतल टक्रेवाला थाहा हुन्छ। यो डिम बत्ती छैन।
त म त्यो होला।
लिनुहोस् हजुर तातो पानी।
प्रिन्सेस ट्रिटमेन्ट है, प्रिन्सेस त हुनु परिहाल्यो नि त। धन्यवाद। ओछ्यानमा पानी पाउनु भनेको एकदम आफूले आफूलाई एकदम निधार ठुलो जस्तो लाग्दछ आज।
अझ मैले धोएर ल्याइदिएको छु है यो के अरे गिलास, सबै लिपस्टिकहरू लागिरहेको छ।
ए हो, लिपस्टिकहरू अब यहाँ झन् लिपस्टिक लाग्ने भयो नि त।
होला
सिसम हेलो, गुड मर्निङ।
बुहारी पानी
खै
हुन्छ दाजु।
ए बुहारीलाई पनि पानी सर्भ गर्नु हुँदैछ।
ज्यादा नखानु होला नि त। तिमीले टिप्टीवटा हानेको छ।
सबभन्दा अगाडि पानी चाहिँ झन्डै 1 बजे नुहाएको म मिना, झन्डै 1 बजे दाजु उठ्नु भएको रहेछ। म त ल बिहान भएछ भनेर जुरुक्क उठेर फोन हेर्छु त के को आमा आता त दाजुको पो तातो अत
तातो छैन हौ धेर,
यहाँ माथि कति तातो यो।
मन तातो हो।
अलिक यो देखिएन अरे हौ।
ल हिँड है साथीभाइहरू, रेडी भइसकेँ म चाहिँ।
नलाउ न त ल।
क्याप नलाउनु,
ए चप्पल चाहिँ झन्डै बिर्सेछु, कस्तो लथालिङ्ग छ रुम।
जाडो हुँदैन क्या, जाडो हुँदैन। त्यो होइन, यो बोकिदिन्छु अहिले भरे जाडो भयो भने।
ल यो रुम चाहिँ हामीले यत्तिकै छोडेर जाने। छिटो हिँड
तपाईँ हिँड्दै गयो।
हिँड हिँड, ल चाबी लाउनु पर्छ।
एकछिन न, यहाँ सामानहरू अहिले फेरि ऊ दाजुको कता छ चामलहरू?
ए ल दुई शब्द जाओस्।
नमस्ते, गुड मर्निङ फ्रम हलेसी महादेवको दर्शन गर्न आएको छौँ हामी चाहिँ। अहिलेको बिहानको 7 बजेको छ। यहाँ हेर्न सक्नुहुन्छ, उहाँ हेर्न सक्नुहुन्छ सनराइज
साँच्चै होइन ल, साँच्चै होइन ल, हेर्नु चाहिँ हेऱ्यो कि, हेर्नु चाहिँ हेऱ्यो कि 7 चाहिँ भएन है।
कति बज्यो त?
हामी 7 बजेर कति मिनटमा निस्केको घरबाट?
ए रुमबाट घर भन्यो पनि घर आएछ।
7 किलो जति मिनट गयो भने सातै हो नि।
7 क्रस भनेको क्रस हो। लु छिटो आउनु। सामान किनेर हामी चाहिँ आइसकिसक्यौँ।
उयो पनि झोलै गर्नु पर्ला जस्तो। त गोजीमा पनि पुग्छ होइन।
ल अँ गोजीमा हुन्छ होला त,
10 मिनट छैन।
10 मिनट होला यहाँभित्र। ऊ यहाँ छ त ऊ। ल है हामी चाहिँ अब छिर्न। आम्मा यहाँ रहेछ नि त बजार त, ऊ पसलको भित्र डस्टबिन।
नरिवल
अँ गुराँसको हेर्नु न फुलहरू उयो गरेर।
गुराँसै फुल्दा मनै रमाइलो।
अँ यता त राख्नुपर्ने होला चप्पलहरू। ओ my God. ल है छिटो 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 जल लिन आएको छौँ। अच्छा अच्छा, अप्पर चिसो भुइँ। आमामामामा कस्तो चिसो।
होस् न त, अलिअलि चिसो भएकै त झन्।
शक्ति देऊ, शक्ति चाहियो मलाई।
घुमी घुमी भिडियो बना न।
बनाउँदैछु त। ए यता भ्लगको लागि पनि पुरा हुँदैछ क्या। ए भ्लग हो। ल हिँड पक्का म अर्को
यतातिर हौ।
त्यता हो। म पहिला यहाँ राखेर आउँछु अनि तपाईँ गर्नु ल। अप्ठ्यारो भयो हौ।
भयो। खोइ नरिवल चाहिँ, नरिवल निकाल। ल रेडी, नाच न दुईजना।
ताण्डव। ल सक्यो हाम्रो चाहिँ यहाँको। अब हामी बाहिर जाँदैछौँ। दर्शन सक्यो, एकदम राम्रो भयो दर्शन हाम्रो। यहाँ छ भ्यू चाहिँ।
खै म पनि यहाँबाट भिडियो बनाउनु।
यहाँबाट पूजा हुँदैछ। त्यति भिड चाहिँ थिएन आज, जे होस् भिड थिएन र अलिक मजाले पूजा गर्न पाइयो। अनि अब हामी चाहिँ लाग्दैछौँ फेरि उता। यहाँ हलेसी दर्शन भयो, एकदम मन सन्तोक भएको छ आज। धेरै पहिला बिहे गर्नुभन्दा अगाडिदेखिकै मेरो यहाँको थियो आउने सोच। आज चाहिँ एकदम चिताएको पुरा भयो मेरो यति। अब हलेसी भगवान्ले सधैँभरि कृपा बनाएर राख्नु होला ममा, मेरो परिवारमा। चाहिँ बाहिर यता छ, बाहिर निस्किँदैछौँ। छिटो आइज त आउँदैछ। यस्तो मजाको क्या यो त, एकदम कस्तो क्या है हाम्रो यस्तो शुद्ध ठाउँ, एकदम भगवान् बास गर्नुभएको, एकदम हेर्दै कस्तो क्या।
यहाँ पनि राम्रो आउँछ होला हौ भिडियो।
लु छोड्दै जाउँ हामी।
के हो त एकछिन यहाँ भिडियो बनाउनु न। अब त कहिले चुप लागेर बस्न परेर त बेला।
भिडियो बनाउने दाजुले मार्छ हामीलाई। चाहिँ मेरो सम्पूर्ण परिवारको नाममा मिना बाल्ने होइन।
रेडी।
चमेरा गुफातिर जाने बाटो हो चाहिँ। चमेरा गुफातिर हामी जाँदैछौँ। तल छ अरू, म यहाँ छु। हामी जाँदैछौँ। यहाँबाट तल्लो छ अरे। ल
चस्मा लाउनु पर्छ क्या।
क्यामेरा खोल्नै हुँदैन चल। तल के हो दोकानहरू होटलहरू रहेछ हेर्नु न।
हेलो, मेला लाग्दैछ।
ल है हामी चाहिँ गुफा होला होला जाँदैछौँ, भर्याङ झर्दै चढ्दै।
ए अस्ति मेला भन्नु त मम्मीहरूले भनेपछि हाम्रो पूजा सक्यो नि त।
पूजा सकियो अब
त्यो हल्का पेट पूजा गर्नु पर्ला।
पेट पूजा अब तलै गएर गर्नुपर्छ। खोइ कहाँ हो कहाँ त्यस्तै भन्दै थियो हामीलाई त।
गुफा
गुफा त छैन त नि, उता माथि छ गुफा, जानु भएन?
यताबाट उता निस्किने ठाउँ भन्छ। गएर त आएको त तपाईँहरू पूजा गरेर,
गइरहेको त भित्र
ए अब जताततै गुफा त कहाँ हुन्छ त अब यो
पूजा गरेर आएको होला। अब खोज्दै जाउँ न, खोज्दै जाउँ। लु हेर्नु न, यहाँ दोकानै दोकान छ, मलाई कपडा किनिदिनु।
रुमाल
कुसुमे रुमाल हजुर छ, लिएको हामीले माथिबाट किनेर ऊ त्यहाँ राखिरहेको छौँ। कहाँ आयौँ हौ, खै त हौ, कहाँ जानुपर्ने हौ? हराउला चमेराहरू कराएको सुन्दैनस्? ऊ माथि माथि ए देखिँदैन पनि रहेछ, आँखा बल्दैन है क्या हो, कता कराउँदैछौ?
ब्याटम्यान
चमेरा के खान्छन् पनि
चमेराले यहाँ उयो गरेको नि त यताबाट टावर।
ओ हो त, आमालाई कस्तो बनायो। Oh my god, what a lovely. यो त प्रकृति नै हो, तर उसको बनावटै कस्तो खतरा भन्नु खोजेको क्या, यस्तो डेन्जर भन्नु। आमामामा। ए ओइ झन्डै लड्यो भिडियो गर्ने हुँदाखेरि। राम राम राम, बच्छ कि यता अरे त बच्ने त्यस्तो नि बच्छ यो।
बाबुले कस्तो मजाले बजाएको क्या, ताउनी हुने रहेछ नि, जान्ने हो नि।
यो पक्रिन
पक्रिदिनु मात्र
भयो।
भयो। छिटो गर्नु ए, छिटो गर,
मलाई देखा न मेरो भिडियोमा। पूजा भन्ने कुरा एकदम आस्थाको साथ बिस्तारै आस्ते गर्ने हो के साथी।
अरे दुखिसक्यो।
भाउजू पनि भन्नु मलाई अप्ठ्यारो लाग्छ।
लु
पुग्यो त नि
हुन्छ अब यो त घरमा बाल्नु पो भनेको त।
होइन, आधी बाल्नु भन्दै थियो, यो टुक्रा बालिदिन्छु ल।
अँ
यो बनाउनु चाहिँ
हालेन मोलोची यावाची
हाले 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 यावाची मारा, what is this?
यावाची उकाना
हावा हुरी हुन्डरी।
के यहाँ खिच्ने?
धुप त कहिले बालिसक्नु नि नारायण?
स्टप गरिदिन्छु है,
अनि कहिले बल्छ यो धुप?
बल्दैन होला हौ, छोडिदे।
एउटा चाहिँ अलिकति बल्यो लास्ट। ए भिडियो गरी पो रहेछस्?
अनि
केही बात छैन।
ओसिएको होला क्या धुपै, नत्र बलिहाल्छ नि। चमेरा माता
कहाँ राख्नुपर्ने हो?
त्यही माथि राख्न, त्यही माथि।
यहाँ?
अँ
यो त ऊ हुन्छ नि त, मतलब चिसो चिसो
हो त्यहाँ राख्न सकिगयो नि।
चिसोमा त हुँदैन।
तेरो धुप हेर्ने हुँदा फेरि
एक्स्ट्रा एक्स्ट्रा अड्काउनु ठाउँ कता छैन हेर त है।
छेउमा डिलमा राख हुन्छ।
हो ऊ त्यहाँ हेर, यहाँ रहेछ नि त धुप बालेर राख्ने। ल फेरि मैले एउटा बत्ती बालेँ त्यहाँ, अघि आउँदा माथि एउटा सानो बालेको थिएँ, अनि यहाँ चाहिँ ठुलो बालेँ। अब बालिदिनु भनेपछि जस्तो चाहिँ हो भने आफ्नो मनको सन्तोक, यसो परिवार सम्झेर बालेँ मैले पनि। हामी चाहिँ फर्किँदैछौँ बाटो। आमा छोरी हाई,
हेलो, हामी चाहिँ पूजा गरिसकेर अब
स्वागत छ। रुमतिर जाँदैछौँ।
जाँदैछौँ। पूजा गरिसक्यौँ गाइस।
ल ल
एकदम धेरै मन्दिरहरू चाहिँ धेरै रहेछ है, अनि सिँढीहरू पनि धेरै कि।
यस्तै हुन्छ मठ मन्दिरतिर।
हिँड्दा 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 खुट्टै दुखिसक्यो, छेप्परै नै दुखिसक्यो। सिसमलाई दुखेको छ कि छैन भनिदेऊ,
सिसमलाई दुखेको छ कि छैन?
खुट्टा दुखेको छ कि छैन?
कस्तो डेन्जर, कस्तो हिँडिदिन्छ नि फेरि हाम्रो सिसम त।
आमामामा छेप्पर दुखेर गाह्रो भयो।
ल ल हिजो खाना नखाएको, हिजोको साटो नि खाने आज म नि। सिसम हिजोको साटो पनि खान्छु म आज खाना। राम्रो मिठो रहेछ। म देखेँ राम्री आएको छु। खाइ ल, राम्री आएन ल। सुजन त राम्रै आउँदैछ। ल बिदाई बिदाई, टाटा। ल, हाम्रो अन्तिम यात्रा, मतलब अन्तिम होइन, यहाँबाट चाहिँ यहाँ गुम्बाबाट यहाँबाट कस्तो दामी देखिँदो रहेछ। Wow wow wow. ल हामी चाहिँ अब यहाँबाट लाग्यौँ दिक्तेलतिर। अनि हाम्रो के पो भन्छ, दिक्तेल सकेपछि हाम्रो खोटाङको भ्लग सकिन्छ। त्यहाँबाट हाम्रो कहाँको भ्लग स्टार्ट हुन्छ? भोजपुरको स्टार्ट हुन्छ त्यहाँबाट। ल ल ल, यस्तो दामी भ्यू हेर्दै हामी चाहिँ भ्यू हेर्दै पसल झर्ने भयो। अँ, दामी। भ्यू पोइन्ट हान्ने क्या यहाँ त। जाडो जाडो चिसो, आम्मामामामा, उच्च ठाउँमा आएर होला, उच्च ठाउँमा आएर चिसो भएको। कस्तो फिल हुँदैछ?
जाडो।
जाडो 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 चिसो, आम्मामा, पर्सि जाडो। हामी चाहिँ भुलभुले दुधकुण्ड देवधाम यहाँलाई स्वागत गर्ने ठाउँमा आएको छौँ। यहाँ चाहिँ बिच बाटोमा पर्छ। हामी यता दिक्तेलबाट आएको, भोजपुरतर्फ लाग्दैछौँ। बिच बाटोमा चाहिँ हामीले यसरी यहाँ यसो हेर्नलाई पसेको, राम्रो छ भनेर। हामी चाहिँ अब जाँदैछौँ यहाँबाट यसरी गएर। कम्ता जाडो थिएन माथि, झन्डै मऱ्यो। चमेराहरू, झाँक्री गुफाहरू यहाँ पनि खालको पो रहेछ यार। है। ए, टिका पनि लाउनु पर्ने रहेछ यहाँ त। ल है। नि आम्मामा। यहाँ यी माछा त। आमा, माछा।
श्री परमात्मा दुःख निशा निशा सिद्धि नौ शान्ति रोग कष्ट हर दुःख ज्ञान भर धन सुख शान्ति रोग समुचारको रोगलाई मुक्त हुन शान्ति भएर सयावसान। श्री परमात्मा श्री
यो त असला भनेको यही हो।
हजुर, असला नै। श्री
उ जानु हुँदैन है।
जहाँ सृष्टि भयो त्यही यहाँको माछा भएको, तर पछि पहिलाको त सृष्टि पाएको, तर पछि यो यहाँ लगाएको माछा पनि थपिन्छ, पछि समेटेर थपेको माछा त। पहिला त प्राकृतिक आफै हो, सृष्टिदेखि नै भएको माछा पानी, पछि यो थपेको असला छ।
ए।
चारै लगाइदिनु पर्दैन यिनीहरूलाई, यत्तिकै है।
पर्दैन, चार लाउँदैन।
ल प्रकृतिको then होला नि त।
कति वर्ष पुरानो?
माछा त अघि सृष्टि भनेको सृष्टि भनेपछि हुन्छ, छुनु
यसरी छुनुहुन्छ बाजे?
माछा भागी त हाल्छ।
पाइँदैन, भागिहाल्छ अनि हेर्नु पाइँदैन क्या, भागिहाल्छ।
मतलब यो स्थापना भएको चाहिँ
यसले मजाले खिच्ने गर्छ, छुएपछि भागिहाल्छ, हेर्नै पाइँदैन,
बिस्तारै सुधा। लु ओइ ए यो
छुएपछि दुलोभित्र पसिहाल्छ।
हेर्नै पाइँदैन।
गर्दा।
छुएँ नि, उताबाट आयो नि कुकुर। आमा हुलै आयो यहाँ त।
अब तिमीलाई सक्छ अब। अब तिमीलाई सक्ने भयो।
अहिले चाहिँ आयो टन्नै।
छुयौ?
अघि छुएँ नि।